टिभीहरू त्यहाँका स्थानीय टेलिभिजनहरूमा पुग्छौँ, त्यहाँ चाहिँ त्यो समुदायको केही न केही प्रतिनिधित्व भएको हामीले पाउँछौँ। तर पोलिसी लेभलमा त्यो अवस्था अहिले पनि छैन, अथवा त्यो सञ्चार गृहको निर्णायक ठाउँमा त्यो सीमान्तकृत समुदाय, अल्पसङ्ख्यक समुदाय अथवा महिला समावेशीको नारा हामी जति उठाइरहेका छौँ त्यो अनुसारको वास्तवमा अहिले पनि छैन। जिल्ला जिल्लामा जहाँ हेऱ्यो त्यहाँ को अवस्था वास्तवमा टिठ लाग्दो छ भन्दा अन्यथा नलाग्ला।
अब गर्ने के टङ्कजी?
अब हामीले निर्णायक ठाउँमा वास्तवमा सञ्चार मन्त्रालय, त्यसमा पनि सरकारले महत्त्वपूर्ण भूमिका के खेल्नु पर्यो भने सञ्चार क्षेत्रमा पनि त्यो समुदायलाई प्रतिनिधित्व गराउनका लागि अब नीति नियममा चेन्ज गरेर हुन्छ कि अथवा पोलिसीलाई हामीले कुन रूपमा अगाडि बढाउने। अहिलेसम्मको पोलिसी हेर्दाखेरि केवल भन्नका लागि अथवा महिला, अल्पसङ्ख्यक, सीमान्तकृत समुदायले पनि यसलाई हाम्रो हो भन्ने भनोस् न भन्ने बनाउनको लागि केही एक दुई लाइन थप्ने काम मात्रै भएको छ। तर व्यवहारमा लागू गर्ने गरी चाहे स्थानीय निकायका लेभलमा होस् चाहे माथिल्लो लेभलमा होस् त्यो अवस्था अहिले पनि छैन।
टङ्कजी, कुरो चाहिँ के छ भने राज्यले, जसको चाहिँ राज्यको कोष भनेको चाहिँ तपाईँ हाम्रो करले चलिरहेको छ, त्यसले त नसोचिरहेको। अब प्राइभेट मिडियाहरू हुन्, सञ्चार गृह भनेको त प्राइभेट, त्यहाँ चाहिँ पत्रकारिता पनि गरौँ, साइडमा दुई पैसा केही पनि होस् भनेर व्यापारिक उद्देश्य पनि सँगसँगै लिइरहेको अवस्था हुन्छ। त्यो हुनु पनि पर्यो, नत्र चाहिँ त्यो आफ्नो कतैबाट आएको लगानी खर्चको मात्रै गरिरहन त उनीहरू आएका हुँदैनन्। त भनेपछि व्यापारिक अर्थ पनि त्यहाँ हेर्नुपर्ने हुन्छ, त्यसको रिटर्न आओस् भनेर, लाभ आओस् भनेर पनि हेर्नुपर्ने हुन्छ। त भनिसकेपछि जब राज्य नै पछाडि परिरहेको छ भने सञ्चार गृहहरूबाट बढी के आशा गर्ने?
पहिलो प्रायोरिटी त राज्य नै भन्न खोजेको, राज्य सकारात्मक भइदियो र राज्यले गर्न केही खोज्यो भने प्राइभेटतर्फ पनि त्यो सोझै वास्तवमा हुँदैन भने पनि त्यो पोजिटिभतर्फ जान्छ। प्राइभेट मिडियाहरूले पनि त्यस अनुसारको आफ्नो नीतिमा परिवर्तन गरेर अथवा आफूलाई अझै समावेशी बनाउन स्वतः जाने सक्ने सम्भावना हुन्छ। त्यो अनुसारको पोलिसी भइदियो भने प्राइभेट मिडियालाई पनि सजिलो हुन्छ। तर मेन कुरो पोलिसी राज्य स्तरमा छैन।
भर्खरै मात्रै यो न्यूनतम पारिश्रमिक निर्धारण समितिले एउटा न्यूनतम पारिश्रमिक तोक दिएको अवस्था छ, पत्रकारको सेलरी यति चाहिँ हुनुपर्छ, तलब यति चाहिँ हुनुपर्छ भनेर तोक दिएको अवस्था छ। त भनेपछि यसै गरी यो समावेशिताको सवालमा पनि भएका कुनै अभ्यासहरू तपाईँको नजरमा छन् कि कति पनि छैनन्? छैनन् भने कहाँ कहाँ हुनुपर्ला?
कस्तो यो समाज भइदियो भन्नुहुन्छ भने जे कानुन बन्छ जे भन्छौँ त्यो लागू हुँदैन। अब पारिश्रमिक निर्धारण समितिले पनि तोक्यो, त्यो पनि व्यवहारमा लागू गर्ने वातावरण अहिले बनिसकेको अझै पनि बनिसकेको जस्तो देखिँदैन र व्यवहारमा लागू भएको अवस्था पनि छैन। विविध कारणहरू होलान्, तर पनि त्यो कमसेकम त्यतिसम्म गर्यो सरकारले। अब त्यसतर्फ सचेत हुनुपर्छ भन्ने मिडियाहरूमा एउटा सचेतना चाहिँ आएको छ। वास्तवमा त्यो पोजिटिभ पनि हो। अर्को पक्ष भनेको समावेशीको लागि राज्यले त्यो अनुसारको अनुभूति त्यो गर्नुपर्छ भन्ने अनुभूति अहिलेसम्म गरेको छैन। केही नियम कानुनमा पोलिसीमा यो गरिदिउँ त भन्नका लागि मात्रै गर्ने, तर जति बोल्ड भएर सरकार आउनु पर्थ्यो अथवा राज्य आउनु पर्थ्यो अथवा सम्बन्धित निकायहरू आउनु पर्थ्यो त्यो अनुसारको आएको छैन। र त्यो अनुसारको भूमिका हाम्रो छाता सङ्गठन छ नि पत्रकार महासङ्घ, त्यो अनुसारको भूमिका पत्रकार महासङ्घले पनि गर्न सकेको छैन। त्यहाँ पनि बढी राजनीतिक भयो, राजनीति भएको कारणले पनि मलाई लाग्छ आफ्नो संस्था हो, आफ्नो पत्रकार महासङ्घ हो, तर पनि त्यहाँ धेरै सुधारका पक्ष त्यहाँ पनि छन्। त्यसले दबाब दिनु पर्थ्यो, हामीले एक्लै दबाब दिएर पनि हुँदैन। पत्रकार महासङ्घले दबाब दिनु पर्यो।
टङ्कजी, म यहाँ पत्रकार महासङ्घकै सवाल आएको हुनाले उहाँले विधान नै लिएर बसिरहनु भएको छ शुभेच्छाजीले हातैमा। शुभेच्छाजी, पत्रकार महासङ्घ हाम्रो पत्रकारहरूको छाता सङ्गठन हो, हाम्रो लागि प्यारो संस्था हो, त्यो हाम्रो संरक्षक हो, त्यो चाहिँ कति समावेशी रहेछ?
जस्तै एउटा यो महासङ्घको विधान परिच्छेद 5 मा समिति गठन गर्दाखेरिको एउटा म पढेर सुनाउन चाहन्छु हैन। यसमा चाहिँ 1 नम्बरको कमा के भनेको छ भने शाखामा प्रत्यक्ष गोप्य मतदानद्वारा एक अध्यक्ष, एक उपाध्यक्ष, सचिव 1, सहसचिव 1, कोषाध्यक्ष 1 र महिला, दलित, जनजाति र मधेसी एक एकजना सदस्यहरूको समिति गठन गरिनेछ भन्ने व्यवस्था छ हैन। तर यो अवस्था त अहिले छैन नि हाम्रो शाखाहरूमा, यो अवस्था छैन। खालि त्यसको लागि फेरि अनुगमन पनि गरेन नि महासङ्घले, खोइ त अनुगमन महासङ्घको यो कागजमा यो विधानमा लेखेर मात्र त हुँदैन नि। जस्तै त्यस्तै गरेर एउटा चाहिँ के हुनु पर्यो भने अब के अरे अहिले त सभासद भन्छ होइन, त्यो सभासदको उसमा पनि महिला प्रत्येक सञ्चार गृहको सञ्चार प्रतिष्ठानको शाखाबाट कम्तीमा 33% चाहिँ महिला भएको ठाउँमा होइन, कम्तीमा 33% चाहिँ महिलाको समावेशी हुनुपर्छ सभासदमा पनि भनेर भनेको भए सायद त्यो किटान गरेको भए त्यो आउँथ्यो होला। तर अब अहिले एउटा शाखामा के अवस्था छ त, एकजना महिला भएको ठाउँमा पनि एकजना पनि महिला नआउने स्थिति छ, आएकै छैन कतिपय ठाउँमा त होइन। त्यसको अनुगमन खोइ त, खालि यसमा लेख्ने अनि अनुगमन नगर्ने अनि त्यसपछि पत्रकारको नाममा खालि राजनीति गरेर अनि केन्द्रमा पुग्ने, यो चाहिँ भएन। अनि अर्को एउटा मलाई यसैमा थप्नु मन लागेको के हो भने जति चाहिँ यो समावेशीको मुद्दा चाहिँ जति बढी सबभन्दा बढी उत्थान गर्ने र यसलाई चाहिँ माहौल मुलुकभरको माहौल बनाउने भनेको सञ्चार प्रतिष्ठानहरूले नै हो। पत्र पत्रिका, एफएम, रेडियो, टिभीहरूबाटै यो चाहिँ यो मुद्दा यो माहौलमय बनाइदियो। तर तिनै क्षेत्रहरूमा चाहिँ यो चाहिँ समावेशीको चाहिँ त्यही क्षेत्रहरूमा चाहिँ हुन नसक्नु चाहिँ एकदम दुःखदायी कुरा हो।
एउटा अर्को नयाँ पक्ष, त्यो पक्ष भनेको के हो भने कन्टेन्टमा, सामग्रीमा सामग्री प्रकाशित प्रसारित गर्दाखेरि त्यसमा महिलाका सामग्रीहरू कतिले आधा आकाश, कसैले के कसैले के भनेर गरिरहेको हुन्छ। त्यस्तै भनौँ कर्णाली प्रदेश भनेर पनि कसैले केही गरिरहेको होला, तर त्यो चाहिँ कर्णाली प्रदेश यो मुलुकमा जति पर्सेन्टेज हैसियत राख्छ, यो मुलुकमा महिलाहरू 50% भन्दा बढी हैसियत राख्छन्, तर मिडिया हाउसहरूले अथवा सञ्चार गृहहरूले कभरेजको हिसाबमा गर्दाखेरि महिलाहरूका लागि 50% का पेजहरू छुट्याएको अथवा नछुट्याए पनि मानसिक रूपले चाहिँ महिलालाई 50% है, किनभने उनीहरूको चाहिँ प्रतिनिधित्व आधा छ, त्यस्तो गरेको त पाइँदैन। हेर्नुहोस् हो त भनेपछि कन्टेन्ट वाइज के देख्नुहुन्छ? मैले जुन भने तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? र यदि हुनुहुन्न, जस्तो भनौँ छ महिलाहरूको पर्याप्त छ, कर्णाली प्रदेशको छ, सीमान्तकृतको छ, अल्पसङ्ख्यकको छ भन्ने हो भनेदेखि कसरी छ, त्यसको बारेमा अलिकति प्रकाश पारिदिनुहोस्।
अब यो आफैमा एउटा विवादास्पद जस्तो पनि लाग्न सक्छ, तर पनि गणतन्त्रपछि, बहुदलपछि, 2046 सालको आन्दोलनपछि हामी समावेशीको नारा एकदमै घनघोर रूपमा उठायौँ। त्यसमा पनि 2063 62 63को आन्दोलनपछि त यति उठेको छ, त्यो एउटा माहौलै यहाँले पनि भन्नुभयो, अघि उहाँले पनि भन्नुभयो। त्यो माहौल अनुसारको वास्तवमा साँच्चै भन्नुहुन्छ भने मेरो आफ्नो दिलैले मैले सबैतिर देखेको, धेरै जिल्लामा मैले देखेको, हाम्रा सञ्चार गृहहरू अधिकांशमा देखेको हिसाबले सबैभन्दा प्रगति त्यसैमा भएको जस्तो लाग्छ। सञ्चार क्षेत्रमा जति कभरेज भएको छ त्यो अल्पसङ्ख्यक समुदाय, समावेशिकताको कुरा र सीमान्तकृतको कुरा जति सञ्चार क्षेत्रले अगाडि ल्याएको छ त्यो अरू क्षेत्रले त्यही अनुसारको गरेको भए त यो मुलुक हामीले चाहे जस्तो अग्रगमनतर्फ गइसक्ने थियो, तर त्यो अनुसार भइरहेको छैन। चाहे हामी रेडियोमा हेरौँ, चाहे प्रिन्ट मिडियामा हेरौँ, चाहे टेलिभिजनमा हेरौँ, चाहे अनलाइनहरूमा हेरौँ, कुनै पनि क्षेत्रमा अहिले हामी त्यो सामग्री कमसेकम हेर्नुहोस् न, सञ्चार कुनै पनि टेलिभिजनले, कुनै पनि एफएमहरूले प्रोग्राम, रेडियोहरूले प्रोग्राम बनाउँदाखेरि महिला छुट्टै संसार, महिला संसार, महिला समानता अथवा के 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 विषयहरू दिएर त्यो छुट्टै विषय त्यसलाई स्पेसलाइज गर्ने गरी, त्यसलाई प्रचार गर्ने गरी र अधिकार स्थापित गर्ने गरी कम्तीमा अहिले 33% स्थापित गर्नुपर्छ है, 50% नभए पनि भन्ने गरी आवाज बुलन्द गरिरहेका छन्। र प्रिन्ट मिडियाहरूमा पनि अब महिलाको न्युज कहीँ पनि महिला कार्यक्रम भए अथवा गोष्ठी भए अथवा महिलाको अधिकार स्थापित गर्नका लागि र व्यवहारमा उतार्नका लागि जति पनि त्यस खालका सामग्रीहरू हुन्छन्, चाहे जिल्लादेखि केन्द्रसम्म होस्, ती सामग्रीहरूले स्थान पाएका छन्। यहाँले भने जस्तो 50% महिला भएको कारणले 50% भन्ने त छैन, तर कतिपयले पेज हप्तामा यो महिला संसार भनेर पेज बनाउने अथवा महिला को एउटा कुनै पनि विषय दिएर कुनै पनि एउटा सूची गरेर पनि महिलाको सहभागितालाई जोड दिने कुरा भइरहेको छ।
टङ्कजी, महिलाको सवाल उठिरहेको छ, यहाँ हाम्रो अगाडि महिला मुसु मुसु हाँसेर बसिरहेको अवस्था छ। टङ्कजीले भने जस्तै सन्तोषजनक अवस्था हो त?
सन्तोषजनक भन्दा उत्साहजनक अवस्था चाहिँ हो होइन। यसलाई चाहिँ हामीले चाहिँ अब चाहिँ यो नहोला कि भनेर पिर मान्नु पर्ने अवस्था चाहिँ छैन, किनभने मुद्दा उठिसक्यो, माहौल बनिसकेको छ। त्यसको श्रेय भनेको फेरि सञ्चार प्रतिष्ठानलाई नै हो, सञ्चार माध्यमहरू जति पनि छन् ती सञ्चार माध्यमहरूलाई नै त्यो श्रेय जान्छ होइन। उहाँले भन्नुभयो जस्तो त्यही गतिमा चाहिँ सरकार प्रमुखहरू, सरकारहरू यसरी नै लागेको भए सायद हाम्रो अग्रगमन यो अझ अगाडि नै बढिसक्ने अवस्था थियो, तर हुन सकेका छैन। त्यही कारणले गर्दा हामीले चाहिँ के पनि भनिरहेका छौँ भने जहाँ चाहिँ जुन सञ्चार माध्यममा चाहिँ पत्रकार महिलाहरूको अथवा चाहिँ समावेशी हुन्छ ती हामीले सरकारसँगै माग गरिरहेका छौँ, हामीले लिखित रूपमै माग गरिरहेका छौँ कि हामीले पत्रकार महासङ्घलाई पनि लिखित रूपमा दिएका छौँ। त्यसै गरेर हामीले प्रेस काउन्सिलमा पनि बारम्बार, एकचोटि मात्र होइन, अनि सञ्चार मन्त्रालयमा पनि हामीले भनिरहेका छौँ जुन सञ्चार प्रतिष्ठानहरूले यी समावेशीका मुद्दालाई चाहिँ प्राथमिकता दिन्छ, समावेशी पत्रकार महिलालाई समावेश गराउँछ, ती सञ्चार प्रतिष्ठानहरूलाई चाहिँ मूल्याङ्कनमा चाहिँ उच्च स्थानमा राख्नुपर्छ र विज्ञापन नीतिमा चाहिँ हेरफेर गरेर त्यस्ता प्रतिष्ठानहरूलाई चाहिँ विज्ञापन पनि बढी दिनुपर्छ, पुरस्कृत गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ उत्साहजनक रूपमा चाहिँ सङ्ख्यात्मक गुणात्मक वृद्धि होस् भनेर हामीले लिखित रूपमा यी सबै सम्बन्धित क्षेत्रमा चाहिँ हामीले दिइसकेका छौँ।
शुभेच्छाजी, हामी कार्यक्रमको अन्तिमतिर आइसकेको हुनाले म तपाईँलाई अन्त्यमा के भनिदिन आग्रह गर्छु भने, जस्तो भनौँ तपाईँले धेरै ठाउँमा आफ्नो डेलिगेसन जानुभयो, प्रतिनिधिमण्डल बनेर जानुभयो, सुझावहरू दिनुभएको छ र सुझावहरू चाहिँ तपाईँका अलि भेग भएर, अस्पष्ट भएर, के गर्ने गर्ने भएर हो कि क्याटेगोरिकल्ली सञ्चार गृहहरूले के गर्नु पर्यो, कसरी चाहिँ हुन्छ त समावेशिता, त्यसरी क्याटेगोरिकल्ली तपाईँहरूले भन्न बाँकी रहेको जस्तो तपाईँलाई लाग्छ लाग्दैन? क्याटेगोरिकल्ली के गर्नु पर्यो, कुन चाहिँ जस्तो तपाईँले भन्नुभयो नि अघि सञ्चार गृहहरूलाई विज्ञापन दिने नीतिमा जसले समावेशिता अपनाएको छ त्यसलाई विज्ञापन, त्यो लोक कल्याणकारी विज्ञापनहरू जुन छ त्यसको त्यो दिने, जसले गर्दैन उसलाई नदिने, एउटा पोलिसी हुनसक्छ। त्यस्तै क्याटेगोरिकल्ली तपाईँहरूले तोकेरै केही भन्नु छ लास्टमा?
अब अर्को चाहिँ हामीले चाहिँ अब के सोचिरहेको छौँ भने अब हामीले सरकारलाई भन्यौँ होइन, सम्बन्धित हाम्रो पत्रकार महासङ्घ छाता सङ्गठनलाई भन्यौँ, प्रेस काउन्सिललाई भन्यौँ होइन। अब चाहिँ हाम्रो चाहिँ एउटा के चाहिँ हामीले सोचिरहेको छौँ भने हामी सम्भवतः त्यो चाँडै नै गर्छौँ होइन। हामी प्रत्येक सञ्चार प्रतिष्ठानहरूमा हामी आफै जान्छौँ, WWJ को हामी जान्छौँ र अनि त्यसपछि हामी उहाँहरूसँग यी विषयहरूमा चाहिँ हामी छलफल गर्छौँ।
त भनेपछि पछाडि परेको अल्पसङ्ख्यकहरू र अल्पसङ्ख्यक त्यस्तै अवसरबाट वञ्चित भएको सुदूर क्षेत्रका व्यक्तिहरूलाई स्थान दिनु छ पत्रकारितामा, के गर्ने?
यस अर्थमा अब संविधान निर्माणको हाम्रो महत्त्वपूर्ण समय रहेको पनि बेला हामीले संविधानबाटै पनि अब एउटा वास्तवमा मूल कानुन हो, त्यो मूल कानुनबाट अरू कानुनहरू गाइडेड हुने हुन् र अरू कानुन त्यो अनुसार बन्ने हुन्। हामीले जब संविधान त्यो अनुसारको समावेशी बनायौँ, लैङ्गिक मैत्री बनायौँ र सबै कर्णाली सुदूरदेखिका सबै पक्षलाई हामीले समेट्ने गरी केही सुविधा केही समय हुन्छ नि, अब सधैँभरि त्यो संविधानले सुविधा दिने त्यो क्षेत्रलाई भन्न त नसक्छ, तर पनि सोच सल्लाह पनि छलफल पनि भइरहेको पक्ष के हो भने त्यो समुदायलाई समेट्ने गरी केही समयका लागि तोकेर यति समयसम्म हामीले प्राथमिकता दिनुपर्छ भनेर जसरी कुरा उठिरहेको छ त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ। व्यवहारमा लागू गर्ने गरी हामीले संविधान र कानुनमा व्यवस्थित गर्न सक्यौँ भने हामीले त्यसलाई वास्तवमा त्यो सीमान्तकृत, अल्पसङ्ख्यक, महिला सबैलाई समेट्न सक्छौँ र जहाँ समावेशी राज्य हुनेछ, जहाँ समावेशी मुलुक हुनेछ, जसले यो मुलुकलाई सुन्दर भविष्य बनाउनेछ र विकासलाई पनि त्यसले थप सहयोग गर्नेछ। वास्तवमा यो कार्यक्रम पनि त्यसैका लागि हो।
टङ्कजी, शुभेच्छाजी, तपाईँहरू दुवैजनालाई धन्यवाद छ। कार्यक्रम हेरिदिनु भयो दर्शक महानुभावहरू। अग्रगमन कार्यक्रम हामीले समावेशिताको कुरा उठायौँ, पत्रकारितामा सञ्चार माध्यममा समावेशिताको कुरा गऱ्यौँ र समावेशिताको कुरा गर्दाखेरि हरेकले चाहिँ यसलाई महत्त्व दिएर एउटा कार्यक्रमका साथ आउनु पर्यो, नीतिदेखि नै यसमा हेर्नु पर्यो, संविधानले नै यसमा हेर्नु पर्यो भन्ने हामीले सहभागीहरूले आफ्ना विचारहरू राख्नुभयो। दर्शक महानुभावहरू, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।